अल्छी किसान। कुनै गाउँमा एउटा किसान बस्थ्यो। ऊ पौरखमा भन्दा भाग्यमा बढी विश्वास गर्थ्यो। ऊ खेतमा त जान्थ्यो, तर कामकाज गर्न छोडेर नजिकको रुखमुनि बस्दथ्यो। यसरी बस्दा उसले मनमना सोच्ने गर्थ्यो, यो खेत आफै खनिएर लहलह बाली उब्जिए। एक दिनको कुरा हो, त्यो किसान त्यसरी नै रुखमुनि बसेर केही सोचिरहेको थियो। त्यसै बेला कतैबाट कुनै सिकारीले घाइते बनाएको हरिण ऊ नजिकै आएर ढल्यो। त्यो देखेर किसान साह्रै खुसी भयो, किनभने उसले केही पनि नगरी उसका अगाडि एउटा हरिण मरिरहेको थियो। उसले त्यो हरिण घरमा लग्यो, आफूले खायो र आफ्ना छिमेकीलाई पनि बाँड्यो। यसरी उसले धेरै दिनदेखिको भोकलाई राम्ररी मेट्यो। यस घटनाले उसको अल्छी बानीलाई झन बढायो। अर्को दिनदेखि त्यो किसान सधैँ रुखमुनि बसेर अर्को हरिणको प्रतीक्षा गर्न थाल्यो। तर वर्षौँ बित्दा पनि त्यहाँ कुनै अर्को हरिण आएर ढलेन। नैतिक शिक्षा: भाग्यको भर पर्नु हुँदैन, परिश्रम नै सफलताको साँचो हो। यो कथाले हामीलाई सिकाउँछ कि संयोगले एकपटक केही कुरा प्राप्त हुँदैमा सधैँ त्यस्तै हुन्छ भन्ने सोच्नु मूर्खता हो। कर्म नगरी फलको आशा गर्नु व्यर्थ हुन्छ।